ओहो ल यसरी बाढी आइरहेको छ धरान 11मा। अचानक सर्दु खोला यसरी बढेर आएको छ। ल हेर्नुहोस्, सर्दु खोला यसरी बढेर आएको छ धरान 11मा अचानक। ओहो, ढुङ्गा पनि पछार्दैछ पुरा। दर्शकवृन्द, म स्वागत गर्न चाहन्छु। त्यतिखेर म धरान 11 बालडाँडामा आएको छु र यो सर्दु खोलामा बाढी आएको छ। यो बाढीले निकै क्षति भएको देख्न सकिन्छ। यहाँनिर वारिपारी भित्ता हानिरहेको छ, बगाइरहेको छ। त्यसैले आज श्रमदाताहरू यहाँ श्रमदान गर्नको लागि सम्पूर्ण महानुभावहरू भेला भइसक्नु भएको छ। यो खोलाभरि बगरैभरि देख्न सकिन्छ। यहाँ धरानमा मेयर हर्क साम्पाङ जिते पश्चात, निर्वाचित भए पश्चात सुरु गरेको यो श्रमदान हरेक टोल, हरेक टोल चोकहरूमा श्रमदानले छाइरहेको छ धरानमा। र विकास बजेट धेरै थोरै कम आउने भएको हुनाले धरानमा धेरै जसो धेरै मात्रामा श्रमदान गर्ने गरिन्छ र एकमात्र आज धरानको 11मा पनि यहाँ श्रमदान भइरहेको छ। यहाँ देख्न सकिन्छ यो सर्दु खोलामा श्रमदान भइरहेको छ र यहाँ धरान 11का वडा अध्यक्षज्यू पनि सायद हुनुहुन्छ भन्ने कुरा छ। हेरौँ आउनु भएको छ छैन। विशेष गरी यो श्रमदानले गर्दा मात्रै सम्भव छ, नेपालमा विकास सम्भव छ भनेर चाहिँ हर्क साम्पाङले सुरुवात गरेको यो अभियान सम्पूर्ण धरानको चोक चोक, टोल हरेक बस्तीहरूमा श्रमदानले छाइरहेको छ। तर पनि यहाँ बस्ती आएको छ। यो बस्तीमा यो खोलाले हानिरहेको छ। यहाँ यो सर्दु खोला निकै दिन बाढी वर्षाका कारण यहाँ बाढी आउने गरेको छ र आज विशेष यहाँ बाढीले असर गरेको हुनाले यहाँ देख्न सकिन्छ। र यहाँका सम्पूर्ण बासिन्दाहरू ढुङ्गा टिप्नको लागि यहाँ बाँध बसाउनको निम्ति यहाँ आइसक्नु भएको छ। र यहाँनिर वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँ धरान 11का वडा अध्यक्षज्यू, उहाँको नेतृत्वमा सायद यहाँ भइरहेको छ, देख्न सकिन्छ। उहाँको भनाइ राय, यहाँका श्रमदाताहरूको राय सल्लाह सुझावहरू के छ सुनौँ, बुझौँ है त। यहाँ देख्न सकिन्छ धरान 11का वडा अध्यक्षज्यू हुनुहुन्छ यहाँनिर।
के हुँदैछ र अहिले के गरिराख्नु भएको छ? हजुर पनि स्थलगत रूपमा आइराख्नु भएको छ। पक्कै पनि यहाँनिर बाढी अत्यन्तै ठुलो यहाँ गएको थियो, यसले कहीँ कतै क्षति पुर्याएको हुनसक्छ। अहिले के हुँदैछ?
अहिले चाहिँ नि यो खोला यता आएको थियो।
हजुर
यसले यो खोला आइसकेपछि सबै पानी डुल्यो भने सबै खोलेर यो चाहिँ के यो के अरे बान्डाडा नै फुटाउने सम्भावना हो।
हजुर
यो हुनु नदिनका लागि यहाँ स्थानीय आफै जागरुक भएर यो चाहिँ यहाँदेखि अरे जेसिबी एकछिन आइदिएदेखि यसलाई चाहिँ खनेर चाहिँ तलदेखि दबाएर चाहिँ जाली लाउने चाहिँ प्रयत्नमा हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि आफै यहाँनिर चाहिँ बस्ती आफै के अरे यहाँको स्थानीय के भिड्नु भएको छ।
हजुर
उहाँहरूले चाहिँ के अरे म यहाँ एकछिन आइपुगेको छु, मलाई पनि बोलाइयो। जेसिबीको चाहिँ सम्भावना कति छ भनेर के मेयर साहबसँग सोध्ने, मेयर साहबले फोन उठाइराख्नु भएको छैन।
हजुर
हामीले यतिखेर भनेको चाहिँ नि यो खोलाको मैले चाहिँ नि नगरपालिका कार्यपालिकामा भन्ने गरेको छु, दुई अढाई सय के अरे दुई अढाई किलोमिटरको सर्दु खोलाको डिलमा रहेको वडा नम्बर 11 बर्सातमा पानी परिसकेपछि समस्या हुन्छ।
हो।
तर यो बेलामा 11 नम्बर वडाले चाहिँ नि तपाईँहरूसँग राखेको जिज्ञासालाई अलिकति पोजिटिभली लिइदिनुहोस् भनेर भनेको छु।
हजुर
र हिजो अस्ति चाहिँ के अरे हामीले चाहिँ के अरे 45 थान जाली उपलब्ध गराएको थियौँ। त्यो 15 थान यहीँको चाहिँ धरानमै बनेको, त्यो सानो ढुङ्गाले पनि हुने खालको भनेर त्यो जाली लाउनलाई यो यहाँनिर त्यति लगाइयो भने त्यसलाई के एक्सेप्ट गर्छ भनेर अहिले यहाँहरू चाहिँ जुट्नु भएको छ।
हजुर
म पनि अब यहाँनिर अब चाहिँ आफ्नो वडामा यति भइसक्दा मैले पनि त यहाँ नआइकन म त सक्दिनँ, मैले पनि झन् साह्रो हेर्नै पऱ्यो, उहाँलाई हौसला त दिनै पऱ्यो, साथ त दिनु पऱ्यो। सम्पूर्ण चाहिँ के अरे धरान 11 मात्रै नभएर के अरे 13, 16, 11, 17 र चाहिँ उता 15, 5, 6 सबैमा चाहिँ यो सर्दु र सेउतीको किनारामा बस्ने सम्पूर्ण चाहिँ के अरे हामी धरानवासीले यो बाढी पहिरो आएको बेलामा सबै हामी आफै सजग बन्नुपर्छ, आफै सक्रिय बन्नुपर्छ र खोलासँग आगोसँग जुझ्नु नसके तापनि तर सजगता अपनाउन सकिन्छ र सजगता अपनाउनका लागिलाई यहाँको स्थानीयले यो अन्य योभन्दा ठुलो क्षति नहोस् भनेर यो जाली लाउनलाई तयार भइरहेको छ।
11 नम्बर वडाको यो सर्दु खोलाले कटान गर्ने प्रबल सम्भावना भएको ठाउँ चाहिँ यही हो कि अथवा योभन्दा अन्य ठाउँ पनि शिरपूजा रहेछ?
होइन, थुप्रो छ, शिरपुचरे हो, शिरपुचरे कटान हुने सम्म थोरै चाहिँ के अरे कटान हुँदैन होला भन्ने कुरो चाहिँ कहीँ पनि छैन, सबै कटानै हुने हो। कुनै ठाउँ अलिक उँधो उँधो त अझै के अरे खोलै छिर्ने ठाउँ हो। त्यस कारणले हामी हिउँदो याममा चाहिँ के अरे भनौँ पानी नपरेको बेलामा सबै आनन्द बसे तापनि बर्खा लागेपछि खोलाको डिलमा बस्नेहरूले सबैलाई चाहिँ के अरे रातो दिनको एउटा पिरोलो हुन्छ। त्यो पिरोलोलाई हामीले चाहिँ कसरी चिर्ने कसरी के गर्ने भनेर एउटा कोरिडोरको चाहिँ अवधारणा थियो। कोरिडोर पनि खासै त्यस्तो प्रभावकारी देखिएन, तल देखिहाल्यो।
देखिएन।
त्यसकारण कोरिडोर बनाउने अबको आउने ठेकेदार र चाहिँ राज्यले पनि के बुझ्नु पर्यो भने रकम राम्रै विनियोजन गरोस् र कोरिडोर बन्नका लागि त्यसको क्षमता र त्यसको दक्षता यो कोरिडोरको नामाकरणको आधारमा जाने खालको चाहिँ वाल कस्तो हुनुपर्छ त्यो स्थलगत निरीक्षण गरेर यहाँ आएर हामीसँग परामर्श र सल्लाह गरोस्। हामी यसको चाहिँ मार्गदर्शन हामी दिन्छौँ, त्यही मुताबिकको मात्रै कोरिडोर बन्न सकोस् भन्ने मेरो चाहिँ के अरे जिज्ञासा।
जसरी तलतिर कोरिडोर बन्दै आउँदैछ त्यो कोरिडोरको हालत अहिले हेर्दाखेरि त्यहाँ कोरिडोर थियो कि थिएन भन्ने मात्रै भएको छ अहिले।
होइन, त्यो त देखिहाल्यो, कोरिडोरको औचित्य छैन। किन छैन भन्नुहुन्छ भने कोरिडोर कति बलियो हुनु, त्यहाँनिर कोरिडोर भनेको त यो दीर्घकालीनको लागि चाहिँ बनाउने हो नि त। हामीले यसलाई चाहिँ हामी के सेफ्टी गरेर जान्छौँ भनेर त्यहाँनिर तल कतिको मोटाइ हुनुपर्छ, चर कति गहिरो हुनुपर्छ, त्यसको मापदण्ड पनि पुरा छैन होइन, मापदण्ड। र त्यो चाहिँ माथि वाल उठाएर न त के अरे पिलर छ न त के छ, एकदम सिधै चाहिँ के अरे ऊ मात्रै उठाएर लिएको छ। अहिले देखिहाल्यो ढलिरहेछ, पुर्लुक पुर्लुक ढलिरहेछ।
ढलिराखेका छन् अहिले।
त्यस कारणले आगामी दिनमा सम्पूर्ण चाहिँ राज्यलाई पनि के भन्न चाहन्छु, जुन कोरिडोरको लागि बजेट विनियोजन गरिन्छ प्रदेश सरकार सिँचाइबाट झाँसु गर्दा पनि यसलाई बरु रकम बढी विनियोजन गरेर यसलाई अलिकति व्यवस्थित र सुरक्षित र स्थायित्व हुने खालको योजनाहरूलाई त्यसलाई के अरे भनौँ इस्टिमेट गरेर त्यसलाई चाहिँ के अरे डिपिआर गरेर मात्रै बनाइदिनुहोस् भन्न म चाहन्छु।
भनेपछि यो कोरिडोरले चाहिँ केही यो कटानलाई रोकिन्छ अथवा यहाँका स्थानीयहरूलाई चाहिँ सुरक्षित हुन्छ भन्ने आशा थियो, तर त्यो आशा अब रहेन।
आशा थियो, आशा थियो, आशा त अब त त्यो आशालाई हामीले जुन सोचेको आशा चाहिँ सबै निराशामा गयो। अहिले त्यो ठाउँमा हामी कोरिडोर आइसक्यो भने चाहिँ अब जालीको चाहिँ नि हामीलाई त्यहाँनिर त्यो ठाउँमा चाहिँ अवस्था पर्दैन। यो जहाँ कोरिडोर बन्दैन त्यहाँ चाहिँ हामी जालीको लागि चाहिँ समयदेखि नै अलिकति संक्षिप्त गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो हो। त्यसैले गर्दाखेरि यता माथि माथि तर त्यहीँनिर जाली नदी नहुने भइसकेपछि यहाँ अरू ठाउँ केही नभएको ठाउँलाई त समस्या हुने भयो। त्यही कारणले अहिले भइराखेको कुरो पनि त्यही हो। र चाहिँ अहिले स्थानीय आफै खट्नु भएको छ। सधैँ के हुन्थ्यो भने सबै के अरे अरूले उहाँहरूले गर्दा चाहिँ जाली ढुङ्गा मिस्त्री सबैले, अहिले यहाँ हामीलाई जालीको मात्रै आवश्यकता, स्थानीय आफै भिडेर गर्नुहुनेछ। जाली उपलब्ध गराइदिने सम्पूर्ण चाहिँ राज्य सरकार र चाहिँ स्थानीय सरकारले सबैले चाहिँ पहल गरिदिने भए स्थानीयले आफैले यो काम गर्न सक्ने सक्षम भएका छन्।
हस् हस्, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा धरान 11 का वडा अध्यक्षज्यू हुनुहुन्थ्यो र उहाँले आफ्ना मनका कुराहरू राखिसक्नु भएको छ। र आज विशेष गरी यहाँ काम भइरहेको छ धमाधम। यहाँनिर सर्दु खोलामा हामी छौँ र यसरी कटान गरिरहेको छ यो खोलाले। यो बाढी आएर यसरी यहाँका बस्ती, यो बस्तीका मानिसहरू कति बेला के हुने हो थाहा हुँदैन, ढुकढुक हुँदै सुत्नुपर्ने हुन्छ। कति बेला बाढी आउँछ, कति बेला पहिरो आउँछ, कति बेला बग आउँछ भन्ने सोच लिएर बसिरहेको हुन्छ। रातभरि निन्द्रा लागिरहेको हुँदैन। यसरी नै कटान गर्दै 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 यसरी गइरहेको छ। अब यसको स्थानीय सरकारले यसलाई हेर्नुपर्छ। स्थानीय सरकारले, केन्द्रीय सरकारले यो बस्तीहरूलाई, यो खोलालाई कसरी कसरी के गर्ने भन्ने कुराहरू स्थानीय सरकारदेखि लिएर केन्द्र सरकारसम्मले पनि यो सम्पूर्ण यहाँ बस्तीका मानिसहरूलाई संरक्षण गर्नको लागि स्थानीय सरकारको पनि दायित्व रहनेछ। र विशेष गरी यहाँ यो सर्दु खोला निकै लामो छ, शिरदेखि तल पुछारसम्म पुग्दा निकै तलसम्म जान्छ। यो 11 नम्बरलाई नै भेट्छ धेरैभन्दा धेरै। र हामी यहाँ देख्न सक्छौँ कि यहाँ केही रोकथामको लागि जाली, वाल जाली लाएर यहाँ रोकथाम गर्न सकिन्छ कि भनेर चाहिँ यहाँनिर श्रमदाताहरू, यहाँ यो बस्तीका मानिसहरू यहाँ यसरी गरिराख्नु भएको छ। र पक्कै पनि यो श्रमदानले राम्रै हुनेछ।
हामीले देख्न सक्छौँ यो खोला उतापट्टि निकै ठुलो बारी छेकेर उता पठाइएको छ भने यता अब यो बस्तीतिर त्यति कमै कमै छ। र देख्न सक्छौँ यो कमिला चाहिँ ढुङ्गा ओसार्दै हुनुहुन्छ। नमस्ते नमस्ते हजुर,
हातमा ढुङ्गा छ, नमस्ते, ढुङ्गै लगाउँछु मैले।
साह्रै राम्रो काम गर्नुभएको छ है, सामाजिक काम,
हजुर, अझै यो जाली लगाउनु।
जाली बुन्नको लागि। ओहो खोला के छ अब यो ढुङ्गाको जाली लाएर के यो बस्तीलाई संरक्षण हुन्छ त?
हुन्छ, भइरहेको छ अब अहिलेसम्म।
जाली कहाँदेखि ल्याउनुहुन्छ, के छ स्थानीय तपाईँहरू त श्रमदान गर्नुभएको छ होइन?
जाली चाहिँ अब हजुर, जाली चाहिँ अब यहाँ हाम्रो नगरले दिनुहुन्छ होइन।
ए नगरले दिनुहुन्छ, नगरदेखि ल्याउनुहुन्छ?
हजुर हजुर, यो ढुङ्गा चाहिँ कलेक्सन गर्ने हो होइन, अनि डोजर ल्याएर चाहिँ डोजरले खनेर बल्ल जाली लाउने हो।
ए जाली लाउने।
अहिले चाहिँ ढुङ्गा सङ्कलन गरेर
यो त धेरै तलदेखि माथिसम्म छ होइन, 11 नम्बर धेरै एरिया छ।
अब धेरै छ यो चाहिँ। अब यस्तो हुन्छ, अब सबैतिर त हामी सकिँदैन होइन, अब माथिकोले माथि नै तल्लोकोले सबैजना एकजुट हुनु पर्यो क्या, सबैजना मिलेर गऱ्यो भने त भइहाल्छ।
हो हो हुन्छ है, पक्कै पनि हुन्छ यो
हामी चाहिँ वर्षै पछि यहाँ हजुर, के गर्ने त, वर्षै पछि हामी खोलामा आउनुपर्छ।
वर्षै पछि दसैँ। अनि हिउँदमा झकझकाउनु पर्छ पर्दैन त्यो स्थानीय सरकारलाई? तपाईँहरूले जानु भएको छ छैन?
कति झत्काउन सुन्दैन।
जब बर्खा आयो, जब पानी बाढीले अलिकति असर गर्ला जस्तो छ अनि निस्किनुहुन्छ तपाईँहरू पनि होइन?
अब के गर्नु त, अब एउटा बगायो भने सबै बगाएको सरह हुन्छ होइन, अब एउटा के भयो भने बस्तीकै उयो हुन्छ। त्यही भएर चाहिँ सकेसम्म हामी गरिरहेको छौँ, वर्षै पछि गरिरहेको छौँ।
यहाँ बस्नलाई पनि गाह्रो छ, रातभरि कति बेला के हुन्छ भन्ने कुरा।
त्यस्तो धेरै गाह्रो त छैन, तर अब यो सबै हामीले नै यहाँसम्म ल्याएको होइन, नत्र खोलादेखि माथिसम्म पुग्थ्यो यो पहिला है।
हो हो,
धेरै भइसक्यो, धेरै खोला
अहिले छेक्दै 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 भित्ता पुऱ्याउनु पर्ने भयो अब होइन? नाम त के भन्नुभयो हजुर?
मेरो कविता।
कविता। स्थानीयहरू यसरी नै मिलिजुली काम गरिराख्नु भएको छ र ढुङ्गा वारीदेखि पारी लाने काम भइरहेको छ र श्रमदानको रूपमा सबै सबै यहाँ एकजुट भएर गाउँ बस्तीका मानिसहरू एकजुट भएर यसरी ढुङ्गा ल्याउँदै हुनुहुन्छ।
ल एउटा एउटा
ओहो लो लाग्छ है लाग्छ खुट्टामा झरेर। ल यसरी काम भइरहेको छ। ल यहाँ 11 नम्बरमा सम्पूर्ण 11 नम्बरवासीहरू यसरी काम गरिराख्नु भएको छ।
उता हाम्रो दिदी कसैले नि खाएको छैन।
ओहो ठुलो ज्यान भएको मान्छे त मासु भात खाएर आउनुभयो।
होइन नि,
आहा
खा जस्तै, खा जस्तै देखिन्छ।
अह ज्यान चाहिँ अलिक ठुलो हुनुपर्ने रहेछ, नखाए पनि खाए जस्तो हुने।
कस्तो हुने है।
आहा दाइ ढुङ्गा टप टप टिप्दै हुनुहुन्छ आफ्नो देश गाउँठाउँ बनाउनुको लागि। कस्तो लाग्छ यसो ढुङ्गा टिप्नु पाउँदाखेरि यो बगरमा, बगरको ढुङ्गा? यसरी काम भइरहेको छ धरान 11मा, धमाधम काम चलिरहेको छ यसरी। ओहो यहाँ दाइ हुनुहुन्छ। ल अध्यक्षज्यू नमस्कार है।
नमस्कार हजुर।
के छ यहाँ अब के गर्ने हो यो यस्तो? आज त अलि सानो बाढी होला, ठुलो बढेर आयो भने के छ?
होइन, बिहान त ठुलो थियो होइन, त्यो भएर यहाँ गेमिङ पनि लडाइदियो र बिहान हामी एकदम इमर्जेन्सी बैठक बसेर यो काम गर्नु सुरु गऱ्यौँ होइन।
ओहो घटेर आएको अहिले?
गरेर यो पानीलाई चाहिँ तपाईँको यो पानी यता थियो, अहिले डाइभर्ट गरेर हामी उता लग्यौँ हजुर।
ए उता उता छेकेर लानुभयो उता।
अनि यो पनि यता ल्यायौँ अलिकति, गर्दा यहाँ अलिकति कम भयो। अब यहाँ जाली लाउने, यहाँ जाली लगाएर यसलाई जोगाउने। अनि साथै अब हामीहरूले चाहिँ तपाईँको 22औँ हप्तादेखि यो तपाईँको अन्तिम यात्रा समाधिसम्म भन्ने हाम्रो स्लोगनको अनुसार चाहिँ एउटा यो कार्य गरिरहेको छौँ।
पारिपट्टि। ओहो
त्यस पछाडि अब हामी अहिले यता त्यो सबै हाम्रो श्रमदाताहरू यता लागेको छौँ। अब हामी शनिबार शनिबार चाहिँ हामी यसलाई सधैँ हामीले 22औँ हप्ता भइसक्यो, अब 23 हप्ता हो यो।
ए उता पनि श्रमदान गर्नुहुन्छ? 22 हप्ता भयो। ओहो हजुर।
होइन। अनि अब आज चाहिँ यो अब दैवीय अब प्रकोप नै भनौँ न, यस्तो अवस्था देखेर त्यसले अब त्यताकोलाई चाहिँ राखेर योलाई चाहिँ पहिला मानव बस्तीलाई चाहिँ बचाऊँ भनेर यता लागिरहेको छौँ।
दैविक प्रकोप। हो। तपाईँ त ट्रेल अध्यक्ष पनि हुनुहुन्छ, प्रत्यक्षदर्शी वर्षौँदेखि यहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर।
त जब जब यो पानी बाढी आउँछ, जब जब बगाउन बगाउन जस्तो हुन्छ अनि मात्रै निस्किनुहुन्छ।
यस्तो
अगाडि त्योभन्दा अगाडि समयहरूमा स्थानीय सरकार, केन्द्रीय सरकारहरूको ढोकामा ढकढकाउनु जानु भएको छैन?
अब यस्तो यो के भने अब मैले बुझेको चाहिँ, म हिजोको पनि जनप्रतिनिधि भएको नाताले मैले बुझेको चाहिँ अब हिउँदे अधिवेशन सकिन्छ होइन, बजेट बाँडफाँड हुन्छ, त्यो गरेर एकैचोटि फेरि बर्खामा सकिने गर्छ होइन।
ओहो। सकिन।
असार मसान्तको भन्ने या असार अन्तिम 28 गतेभित्रमा सबै कालोपत्रे पनि गर, जाली पनि लगा, खाल्टाखुल्टी पनि पुर, भएको बजेट चाहिँ फ्रिज नहोस् भन्ने हिसाबले त्यो फ्रिज नबनाउनुको लागि चाहिँ सरकारले गरेको जस्तो मलाई लागेको छ।
हो हो
अब हिउँदोमा हामीहरूले चाहिँ जालीहरू माग्दाखेरि हामी हिउँदोमा अब यस्तो बस्ती छ जहाँ चाहिँ तपाईँको दिनमा काम गरेर बेलुका राति ल्याएर छोराछोरी पाल्ने खाने यस्तो गाउँ बस्तीमा होइन, उनीहरूले समय पनि निकाल्नुपर्छ होइन, छोराछोरीलाई पाल्नु पनि पऱ्यो।
हो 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 हो।
त्यो अनुसारले तपाईँको श्रमदान पनि त्यही अनुसारले हामीले शनिबार एक दिन चाहिँ हामीहरूलाई शनिबार श्रमदान दिनुहोस्, बाँकी अरू चाहिँ आफ्नो परिवारलाई हेर्नुहोस् 6 दिन 7 दिन चाहिँ भन्ने चाहिँ हामीले सम्झाइ बुझाइ गरेर लागेको छौँ।
हो।
अब यो हामीलाई हिउँदोमा जाली दियो भने सरकारले होइन, हामी हिउँदोमै लगाइसक्छौँ नि।
विकल्प के जाली मात्रै हो यो यसको?
हामीलाई जाली मात्रै दियो भने त सबै ढुङ्गाहरू यहीँ हुन्छ होइन। यो ढुङ्गाहरू उठाउन दिँदैनौँ, बेच्न दिँदैनौँ, हामी राख्छौँ।
हो,
नगरको पनि अब तपाईँको अवधारणा त्यही हो होइन, खोला नखनौँ, खोलाजन्य जति पनि छ त्यहाँ चाहिँ खोलामै लगाऊँ भन्ने छ होइन।
त्यही हो, त्यही हो। हो हो
त्यसले गर्दाखेरि यो खोला रोकिएको हुनाले नै हामीले त्यत्रो काम गर्ने ढुङ्गा दिनु छ खास त्यहाँ होइन, क्यान्टिनमा हजुर श्रमदानमा त यहाँकै ढुङ्गाले।
हो हो, श्रमदानबाटै।
आज यो ढुङ्गा खोला खोलिएको भए यो ढुङ्गा सबै बिक्री हुन्थ्यो अनि यो काम हुँदैन थियो।
हो हो, हुँदैन त्यो।
त्यसले गर्दा खोला चाहिँ नचलाऊँ, रोकौँ, खोलामा आएका चाहिँ खोलाजन्य चाहिँ सामग्रीहरूलाई चाहिँ सुरक्षित राखौँ। अब यसरी चाहिँ दैव प्रकोपमा हामीले त्यसलाई चाहिँ चलाऊँ भनेर चाहिँ गरेको। अब सरकारले हामीलाई हिउँदोमै दिए त हुन्थ्यो, अब हिउँदोभरि चाहिँ तपाईँको जाली पनि बुन्दैन रहेछ मलाई जहाँसम्म लाग्छ होइन। अब अहिले त तपाईँको सबै सरकारहरूको नाम, सबै कार्यालयहरूको नाम सबैलाई थाहा हुन्छ अहिले। अब हिउँदो भएपछि थाहा हुँदैन।
थाहा हुँदैन।
अहिले जल के अरे उत्पन्न प्रकोप अरे होइन, चुरे के अरे राष्ट्रिय चुरे संरक्षण अरे, अब यिनीहरूले सबै भुछे हुनको लागि जाली दिन्छ के दिन्छ होइन, यतिखेर सबैलाई थाहा हुन्छ।
हो
हिउँदो लागेपछि त्यो नाम पनि थाहा हुँदैन, अफिस पनि थाहा हुँदैन।
हो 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 हो।
कसै कसैले अफिस थाहा हुँदा यसो जाँदाखेरि भन्दाखेरि हिउँदोमा फेरि उहाँहरूले दिनुहुन्न, हामीलाई अब हिउँदोमा जाली बुनेको छैन, जाली सबै बर्खा सकियो, यतिखेरै बुन्दो रहेछ जाली फेरि होइन। त्यो भएको कारणले पनि तपाईँको यो जब प्रकोप हुन्छ तब चाहिँ गर्ने बानी चाहिँ हाम्रो नेपालीको चाहिँ त्यो पनि हो।
भर्खरै मात्र हामी वडा अध्यक्षसँग पनि भनाइहरू लियौँ होइन, भेट देखियो।
हजुर हजुर।
तर यहाँनिर मेयर हर्क साम्पाङको उपस्थिति छ कि छैन? यो धरान 11मा यसरी बाढी पहिरोले अलिकति असर गरेको छ 11मा होइन, यो सर्दु खोलाले। हाम्रो मेयर साहब आउनु भएको छ कि छैन यहाँ? के छ उहाँको विचारहरू, भनाइहरू के छ?
अब हाम्रो मेयर साहबले नभ्याएको पनि हुनसक्छ होइन।
हो हो
अब मेयर साहब भनेपछि अब तपाईँको बाढी 11 मात्रै आउँदैन, प्रकोप त धेरै भएको होला र त्यस कारणले पनि यहाँ आउनु नभएको होला।
हो हो।
तर उहाँलाई जानकारी छ, हिजो पनि हामी गयौँ, डेलिगेसन गएको छौँ, डोजर मागेको छौँ।
ए अँ अँ
डोजरले एउटा जाली चाहिँ जमिन मुनि गाड्नुपर्छ मेयर साहब भन्दाखेरि उहाँले तोक लगाएर दिनुभएको छ प्रहरीलाई बजाउने भनेर।
अँ
हामी चाहिँ नगर प्रहरीलाई बुझाएको छौँ। अब हामीलाई यस्तो अवस्थामा अब कतै काम गर्दैछ कि डोजरले पालोमा छ कि होइन, अब त्यो पनि अब हामीले बुझ्नुपर्छ र उहाँको सहभागी नभएको भएको छ, सहभागी भएको।
हो हो ए भनेपछि यो धरान 11लाई त यो खोलालाई त निकै निकै भ्याउँछ, निकै।
धरान 11को एरिया निकै लामो भएकोले गर्दा यो सर्दुको छेउछेउमा, त्यसले गर्दा धरान 11मा बढी क्षति हुन्छ होइन।
हजुर, निकै लामो छ।
अब 13ले पनि मानवीय क्षति चाहिँ भएको छैन अहिलेसम्म यहाँ होइन, मानव क्षति चाहिँ भएको छैन।
मानवीय क्षति चाहिँ भएको छैन अहिलेसम्म? भएको छैन। हजुर हजुर,
र अन्य अरू तपाईँको पशुपालीहरूले पशुहरू यस्तोहरू चाहिँ तपाईँको धनजन के अरे धनहरू त भइरहेछ, वर्षै पछि हुन्छ यो।
भइरहेको। हो हो हो।
तर हामीलाई अलिकति हिउँदोमा चाहिँ अब यहाँ हाम्रो अब नेपाल सरकारले, स्थानीय सरकारले होइन, प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ सहयोग, जालीहरू सहयोग दिए हामी हिउँदोमा पनि लाउने थियौँ कि।
अब हजुर।
किनभने हिउँदोमा त हामी अझै फ्री हुन्छौँ, सदस्यहरू फ्री हुन्छौँ, अनि अन्य तपाईँ यहाँका चाहिँ उपभोक्ताहरू चाहिँ फ्री नभए पनि शनिबार मात्रै एक दिन फ्री भए पनि अरू बेला हामी फ्री हुन्थ्यौँ।
हो हो
त्यतिखेर चाहिँ एउटा दुइटा एउटा दुइटा गर्दै भए पनि हामी लाउने थियौँ।
हो हो। अब यो विकल्प, अन्तिम विकल्प नै जाली होइन हजुर?
अन्तिम विकल्प यो। अब यहाँ म सुन्दैछु अब करिडोरको कुरा होइन, करिडोर आए त यसको समस्या नै समाधान भइहाल्छ।
हो हो हुन्थ्यो।
अब करिडोरको कहिले तलबाट खन्दैछ अरे भन्छ सुन्छु म, कहिले माथिबाट नाप्दैछ अरे भनेको सुन्छु, तर यो तपाईँको कहाँसम्म आयो मलाई त्यो चाहिँ ज्ञान छैन।
अँ अँ
एकपल्ट चाहिँ नगरपालिकाको इन्जिनियरहरूलाई हामीहरूले यो देखाउने क्रममा तल 0 पोइन्टदेखि नै देखाउँदै देखाउँदै तपाईँको यहाँ कति घरधुरी छ, कति घरधुरी यहाँ चाहिँ विस्थापित हुन्छन् भनेर चाहिँ हामीले चाहिँ यसको 80 फिट खोला, त्यहाँबाट त 30 मिटर, के अरे 30 मिटर, त्यहाँदेखि 80 मिटर, त्यहाँदेखि 30 मिटर उता करिडोर भन्ने उहाँहरूले त्यो तपाईँको एउटा बनाउनु भएको रहेछ क्राइटेरिया।
अँ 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 अँ
त्यो अनुसारले हामी नापजोक गर्दै हिँड्यौँ र त्यहाँदेखि त्यो नापजोक गरेको पनि आज 2 वर्ष पुगिसक्यो र अहिलेसम्म तपाईँको कहाँबाट बन्दैछ केही थाहा छैन होइन, आउने हो आउने होइन केही थाहा छैन।
अँ केही थाहा छैन, केही थाहा छैन है। हो हो ए
आएदेखि यसको धरानको रिङ रोड पनि हुने होइन।
हो
अब धरानको अब सबैले अब नेताजीहरूले त भन्नै हुन्छ मञ्च पाएपछि मञ्चमा उभिएर होइन, सुन्दर नगरी धरान भनेर।
हो
धरानको सुन्दर नगरी त देखिहाल्नुभयो, कुरूप होइन, मुनि हेऱ्यो पिस छैन, खाल्टै खाल्टा, माथि हेऱ्यो तारको ज्याली तपाईँको लहरै लहरा, अनि सुन्दर नगरी भन्छ।
हो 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 खाल्डै खाल्डै लहरै लहरा।
त्यो सायद दुई चारवटा गमलाहरू त्यो के भन्छ नि पर त्यो भानुचोकमा झुन्डाएको छ पिलरमा, त्यसलाई नै सुन्दर नगरी भनेको हो कि जस्तो मलाई लागेको छ होइन।
आहा आहा हो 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 आहा
तर सुन्दर नगर बनाउनको लागि पहिला त यो ठाउँलाई चाहिँ सुन्दर बनाउनु पऱ्यो कि होइन।
आहा हो
यो ठाउँ सुन्दर भएपछि धरानको बिचको सहर त त्यसै सुन्दर भयो नि।
हो
अनि त्यस कारण यता चाहिँ कुरूप छ अनि उता चाहिँ सुन्दर नगरी भनेर
धरानको मुटु भानुचोकमा त त्यत्तिकै पनि सुन्दर त भइहाल्यो नि होइन?
हजुर सुन्दर छ, त्यो माथि गमला राखेर सुन्दर बनायो होला जस्तो मलाई चाहिँ लागेको छ।
हो हो
त्यसरी चाहिँ सुन्दर हुँदैन। सुन्दर बनाउनको लागि चाहिँ पहिला हामीहरूले यो हाम्रो वरिपरि धरानको वरिपरिका चाहिँ बस्तीहरूलाई सुन्दर बनाउनुपर्छ, यहाँका चाहिँ विकृतिहरूलाई हटाउनु सक्नु पर्यो होइन।
हो हो हो
अनि यहाँका चाहिँ तपाईँको समस्याहरूलाई यसमा समस्याहरूसँग जुझेर होइन, त्यसलाई चाहिँ यहाँका चाहिँ शक्तिलाई नै परिचालन गरेर, अहिले यहाँ हेर्नुहोस् शक्ति, यही शक्तिलाई परिचालन गरेर बनाउँदा पनि त भयो नि त सुन्दर होइन।
हो हो
अनि गाउँ सुन्दर भएपछि नगर त त्यसै सुन्दर भयो नि त।
हो हो हो
त्यही कारण त्यो सुन्दर बनाउने तरिका चाहिँ अलिकति नहो भएको हो कि जस्तो चाहिँ मलाई लागेको।
हो। अब हाम्रो नेपाल सरकारमा बजेट थोरै कम होइन, अब विकास हुनुलाई धेरै बजेट चाहियो, यहाँ सम्भव छैन होला, थोरै थोरै आउला, तर विकासको लागि चाहिँ यो श्रमदान नै विकल्प त होला होइन हजुर?
हजुर हजुर हजुर। यो तपाईँको हजुर यो के छ भने तपाईँको श्रमदानबाट तपाईँको 4 लाखको योजना छ भने त्यसलाई 1 लाख छुट्याइदियो भने त्यो श्रमदान 1 लाखले श्रमदानबाट काम हुन्छ हेर्नुहोस्, 1 लाखबाट हुन्छ होइन।
त्यही भएर त श्रमदान रोज्नुभयो। ओहो, 4 लाखले हुने काम 1 लाखले श्रमदान गर्दाखेरि।
12 लाखको कामहरू के अरे काम सक्यो, 4 लाख नगरबाट छुटेर मैले सोद्धाखेरि 4 लाख छुट्याइदिनु भएको थियो।
ओहो
अनि अहिले हाम्रो करिब 12 लाखको काम भयो भने मैले हेरेँ त्यहाँ पर कलभर्टहरू बनाएका छन् होइन, ड्रेन बनाएको छ, त्यहीँकै ढुङ्गाहरू युज गरेको छ, त्यहीँकै मान्छे लागेर तपाईँको त्यसको चाहिँ लागत इस्टिमेट हेर्दाखेरि 12 लाखसम्म देखिन्छ यहाँ पारिपट्टि यो गाउँमा होइन।
अँ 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 ओहो ओहो
त्यसले गर्दा श्रमदानबाट थोरै रकममा धेरै काम हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हुन्छ हजुर, हस् हस् हस्। ल, यसरी ढुङ्गा पासिङ भइरहेको छ धरान 11मा। श्रमदान सम्पूर्ण धरानवासीहरू, 11वासीहरू यहाँ यसरी काम गरिराख्नु भएको छ। यो गाउँ देश गाउँ बनाउनको निम्ति सबैजना यसरी काम गरिराख्नु भएको छ। ओहो, यहाँ त खानदानी ज्यान भएको नानाहरू पनि हुनुहुँदो रहेछ होइन? नमस्कार हजुर।
नमस्कार।
ओहो, ढुङ्गा त अनि अलि मसिनो पो बोक्नुभयो त
म अलिक ठुलो बोक्नु पर्ने म।
हो? उहाँलाई त अलिक ठुलो ढुङ्गा दिनु पर्यो उहाँलाई। ठुलो ढुङ्गा दिनु पर्यो। आहा, लु यति रमाइलो छ, रमाइलो छ है यहाँ, रमाइलो छ। धरान 11 सर्दु खोलामा रमाइलो छ। लु हेर्नुहोस् है त
अब सबै जुट्नु पर्यो, जुटेर चाहिँ।
दर्शकवृन्द, यहाँनिर म सर्दु खोलामा आएको छु र यसरी श्रमदान भइरहेको छ धरान 11मा सर्दु खोलामा। यो बाढीबाट बच्नको निम्ति सबैजना एक भएर यहाँ बस्तीहरूलाई चाहिँ संरक्षण गर्नको लागि, यहाँ बाँध बाँध्नको लागि यहाँ सबैजना ढुङ्गा यसरी पास गर्दै हुनुहुन्छ। देख्न सकिन्छ यहाँ श्रमदानबाट मात्रै विकास सम्भव छ भन्ने कुराहरू लिएर यहाँनिर सबै काम गरिराख्नु भएको छ। आफ्नो खाएर देशको निम्ति, आफ्नो लागि 6 दिन र देशको लागि एक दिन भनेर चाहिँ यहाँ काम गरिराख्नु भएको छ। यहाँ देख्न सकिन्छ यसरी। ओहो, ल यसरी बाढी आइरहेको छ धरान 11मा। अचानक सर्दु खोला यसरी बढेर आएको छ। ल हेर्नुहोस्, सर्दु खोला यसरी बढेर आएको छ धरान 11मा अचानक। ओहो, ढुङ्गा पनि पछार्दैछ पुरा। यो सर्दु खोला हो। सर्दु खोलामा बाढी आएको छ, एकदमै एकदमै बढेर आएको छ यतिखेर धेरैभन्दा धेरै। यसरी काम भइरहेको छ आज बगरमा, धरानको खोला बगरमा यसरी काम भइरहेको छ। सम्पूर्ण श्रमदाताहरू यसरी देख्न सकिन्छ र धेरैभन्दा धेरै मेयर हर्क साम्पाङको